भारतकै दबावमा सरकारले तरकारीमा विषादी परीक्षण बन्द गरेको खुलेको छ। 14 असारमा भारतीय दूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको पत्रका आधारमा कृषि मन्त्रालयले 17 असारमा परीक्षण रोक्ने निर्णय गरेको हो। कृषिले निर्णय गरी वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सिफारिस गरेपछि सबै नाकामा विषादी परीक्षण रोकिएको छ। भारतको National Plant Protection Organisation Agriculture and Protection Food Product Export Development अथोरिटीले नेपालमा निर्यात हुने वस्तुको फाइटोस्यानिटरी सर्टिफिकेट जारी गर्दै आएको छ, जसलाई नेपालका सरकारी निकायहरूले स्वीकार गर्दै आएका छन्। तर नेपाली पक्षले पुनः परीक्षण गर्नु एक प्रकारको नन ट्यारिफ ब्यारियर हो, जसले व्यापारलाई रोकेको छ। भारतीय दूतावासले परराष्ट्र मन्त्रालयलाई लेखेको पत्रमा उल्लेख छ। इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनको international standard for phytosanitary measures 13 का अनुसार फाइटोस्यानिटरी रिक्वायरमेन्ट पूरा गर्न नसकेको ठूलो मात्रामा मालवस्तु रोकिएको अवस्था हुने हो भने आयात गर्ने देशले निर्यात गर्ने देशलाई जानकारी दिनुपर्ने व्यवस्था छ। यसलाई मामलामा नेपालले भारतलाई कुनै जानकारी दिएको छैन। भारतीय निकायले जारी गरेका सर्टिफिकेटका आधारमा आयात गर्न दिने निर्देशन दिन हामी मन्त्रालयलाई आह्वान अनुरोध गर्दछौँ। दूतावासको पत्र आएपछि परराष्ट्र मन्त्रालयले कृषि र आपूर्ति मन्त्रालयलाई जानकारी गराएको थियो। त्यसपछि कृषि मन्त्रालयले भारतकै माग अनुसार निर्णय गरेको हो, तर भन्सार नाकामा उपयुक्त प्रयोगशाला नहुँदा विषादी परीक्षण स्थगित गर्नु परेको जनाइएको छ। सबै भन्सार बिन्दुमा नजिकैको प्रयोगशाला नभएको हुँदा त्यस्तो प्रयोगशाला स्थापना सञ्चालन नभएसम्म तरकारी तथा फलफुलहरूको उत्पादन हुने निर्यातकर्ता सम्बन्धी देशको मान्यता प्राप्त प्रयोगशालाबाट जारी हुने विषादी परीक्षण प्रतिवेदन वा प्रमाणपत्रका आधारमा आयात अनुमति सिफारिस गर्न आवश्यक व्यवस्थापनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरियो। कृषि मन्त्रालयको 17 असारको निर्णयमा भनिएको छ। कृषिको यही निर्णय आपूर्ति मन्त्रालयले पेश गरेपछि 19 असारको मन्त्रीपरिषद बैठकले सदार गरेको हो। मन्त्रीपरिषदले 2 असारमा राजपत्रमा प्रकाशित आदेश अघिकै प्रक्रियाका आधारमा पैठरी गर्न दिने निर्णय गरेको छ। हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलहरूको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला छ। सबै भन्सार बिन्दुमा वा नजिकैको त्यस्तै प्रयोगशाला नभएको त्यस्तो प्रयोगशाला स्थापना सञ्चालन नभएसम्म तरकारी तथा फलफुलहरूको उत्पादन हुने निर्यातकर्ता सम्बन्धित देशको मान्यता प्राप्त प्रयोगशालाबाट जारी हुने विषादी परीक्षण प्रतिवेदन तथा प्रमाणपत्रका आधारमा आयात अनुमति सिफारिस गर्ने आवश्यक व्यवस्थाका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अनुरोध गर्ने। 2मा हाल नेपालमा 8वटा भन्सार बिन्दु, दक्षिणतर्फ 6वटा र उत्तरतर्फ 2वटामा एकीकृत भन्सार बिन्दु भएसम्म सोही बिन्दुमा रहने गरी अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला निर्माणका लागि खडा प्रविधि तथा गुण नियन्त्रण प्रयोगशाला विस्तृत विवरणसहित 2 दिनभित्र बजेट मागेको लागि मन्त्रालयमा पेश गर्ने। अर्थ मन्त्रालयमा बजेट व्यवस्था र त्यसको प्रयोगशाला स्थापनाका लागि सम्बन्धित भन्सार कार्यालयहरूलाई आवश्यक स्थान उपलब्ध गराउन अनुरोध गर्ने। 3 तत्कालका लागि बिर्तामोड, विराटनगर, सर्लाहीको नवलपुर, बुटोल, पोखरा, कैलालीको अत्तरिया, नेपालगञ्ज र कालीमाटीमा रहेका इकाइहरूले नजिकका भन्सारबाट प्राप्त नमुनाहरूको विषादी अवशेष परीक्षण गर्न सक्ने र तोकिएको मापदण्डभन्दा बढी देखिएमा विस्तृत परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काठमाडौँमा रहेको केन्द्रीय प्रयोगशालामा पाउने व्यवस्थाका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अनुरोध गर्ने। नेपालका 8 भन्सार बिन्दुमा अन्तर्राष्ट्रिय स्तरको प्रयोगशाला स्थापनाका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक जनशक्ति व्यवस्थाको लागि गृहकार्य गरी पेश गर्ने। प्रयोगशाला केन्द्र भन्सार नाका र विभिन्न सहरमा गरी नेपालमा विषादी परीक्षण गर्ने 25 प्रयोगशाला रहेका छन्। तरकारी फलफुलमा रहेका विषादीको अवशेष पत्ता लगाउन झापाको बिर्तामोड, मोरङको विराटनगर, सर्लाहीको नवलपुर, रूपन्देहीको बुटोल, कास्कीको पोखरा, बाँकेको नेपालगञ्ज, कैलालीको अत्तरिया र काठमाडौँको कालीमाटीमा विषादी अवशेष दूत र विश्लेषण इकाइमा स्थापना गरिएको छ। यी सबै प्रयोगशालामा चालु हालतमा छन्। बुटोलमा कर्मचारी पठाउने हो भने तुरुन्तै परीक्षण गर्न सकिन्छ। बाँकी प्रयोगशालामा दुई दुई कर्मचारी छन्। यहाँका ल्याबले खाना हुने कम भन्दा कम वा बढी विषादीको अवशेष रहेको वा नरहेको पत्ता लगाउन सक्छन्। त्यस्तै भन्सार बिन्दुमै प्लान क्वारेन्टाइनका रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काँकडभित्ता विराटनगर, भेन्टाबारी सुनसरी, जलेश्वर मङ्गोला वीरगञ्ज, तातोपानी टिमुरे भैरवा कृष्णनगर नेपालगञ्ज, गड्डा चौकी कञ्चनपुर, लोमाङथाङ मुस्ताङ र झुलाघाट बैतडीमा स्थापना भएका छन्। यी ल्याबले प्रतिबन्धित रोग किराको बारेमा जानकारी लिन्छन्। त्यस्तै ललितपुरमा केन्द्रीय कृषि प्रयोगशाला छ। यसले कार्बोमेट र अर्गानो फस्फेट दुई थरी विषादीको सघन विश्लेषण गर्छ भनेर काठमाडौँको बबरमहलमा रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाले 29 प्रकारका विषादी परीक्षण गर्ने क्षमता राख्छ। अहिले बुटवल बाहेक सबै प्रयोगशालामा कर्मचारी छन् र प्रयोगशाला पूर्ण क्षमतामा सञ्चालन गर्न सकिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले विदेशी तरकारीको विषादी परीक्षण गरेर मात्र आयात अनुमति दिने निर्णयमा सचिवहरूलाई दोष देखाएका छन्। उनले प्रस्ताव तयार गर्ने वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार अधिकारी, सुझाव पेश गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव युवध्वज जीसी, प्रस्ताव मूल्याङ्कन गरेर मन्त्री परिषदमा पेश गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव शिशिर ढुङ्गाना र निर्णय सच्याउन प्रस्ताव तयार गर्ने उद्योग सचिव याम कुमारी खतिवड़ालाई दोष देखाएका हुन्। नाकामा विषादी परीक्षण गर्ने पूर्वाधार छ कि छैन, त्यसमा आधारमा पैठारी हुने तरकारी फलफुलहरूको विषादी परीक्षण गर्न सकिन्छ कि सकिँदैन भनेर मैले ध्यान पुर्याउनु पर्ने थियो। सचिवहरूमाथि भर पर्न हुँदैन थियो, तर म भर परेँ। सोमबार राष्ट्रिय सभालाई सम्बोधन गर्दै उनले भने, सचिवहरूले सबै कुरा बुझेर मिलाउनु पर्थ्यो, त्यो गर्न सकिन्छ कि सकिएन भनेर हेर्नु पर्थ्यो, निर्णय लिन बेलामा हामीलाई भन्नु पर्थ्यो। मन्त्री यादवले कसैको दबावले निर्णय नसच्याएको दावी गरे। उनले पुरानै प्रणाली अनुसार अहिले पनि विषादी परीक्षण गरेर नै आएको बताएका छन्।